नेपाली छोरो बनाएको ढाका टोपी लगाइदिएर चाहिँ सबैको तर्फबाट र उनलाई भनेको चाहिँ मैले भन्न चाहिँ त्यही भने, तिमी विदेश भाग्ने हतोत्साही हुने होइन बाबु, तिमीले यही क्रिकेटलाई नै अगाडि बढाउनुपर्छ, हिजोभन्दा चम्काउनुपर्छ है भन्दाखेरि हुन्छ दिदी म गर्छु भने। अनि धेरै साथीभाइ हुनुहुन्छ बाहिर, दुःख गरेका साथीभाइ धेरै हुनुहुन्छ, कसैले भेट्न पाउनु भएन भनेको आज वातावरणै मिलेन, म भेट्छु भन्नुभयो।
उहाँ आउनुभयो, तपाईँले अँगालो मार्नुभयो, एकपटक त हिजोको क्षण सम्झिदिनुहोस् न, के भएको थियो खास सुरुवाती समयमा?
के भएको थियो भन्ने अब होइन, खेल त हामीले जनताले दिने अधिकार हो, कुनै न्यायाधीशको खल्तीभित्रको कुरा होइन।
हजुर, होइन, तर खेल्न नपाइने भन्ने कुरा छ नि त होइन विदेशमा।
खेल खेल्नै वञ्चित राख्न पाइँदै पाइँदैन। नेपाली जनताको तर्फबाट क्रिकेटको कप्तान सन्दीपलाई नै बनाएर क्रिकेट खेल अगाडि बढाइहाल्ने हो। उनीहरूले कुर्सीमा लडाइँ गरेर पाइँदैन। मैले हिजो त्यहाँ सन्दीपलाई चाहिँ एउटा के थियो भने ठ्याक्क भेटेर बाबु तिमी हतोत्साही नबन है भन्न मलाई अलिकति मन लागिरहेको थियो, पाइएन, अवसर पाइएन।
हजुर,
त्यो चाहिँ गाडीलाई चाहिँ मैले पनि अलिकति गाडी आक्रमण गरेँ क्या त्यहाँ। सन्दीपको पनि पैसा त्यसरी झट्ट घरभित्रबाट निस्किया छैन है, मैले बुझेको।
होइन, तर उहाँको शुभचिन्तकहरू छ नि, सारा नेपालीहरूको साथ सहयोग छ।
अस्ति होइन, उहाँको त्यही ठुलो बुवाको छोरा दाइ कि कसले भनेअनुसार चाहिँ हिजो बिहानसम्म पनि पैसा जुटेको थिएन, तर अधिवक्ताहरू पनि
अस्ति 20 लाखको कुरा भएपछि चाहिँ हामी पैसा म्यानेज गर्दैछौँ भन्ने कुराहरू वकिल साहबले गर्नुभएको थियो होइन अधिवक्ता।
अनि पैसै जुटेको छैन भने ननिकाल्नु न त, राज्यले के गरेको त त्यो भन्दाखेरि चाहिँ अधिवक्ताहरू हामी पनि लाग्छौँ भन्नुभएको छ। आमालाई साह्रो पर्यो, आमाको स्वास्थ्य बचाउनका लागि पनि ननिकाली भएन, बुबालाई एकदम तनाव बढेको छ, पैसाको ऋणको बोझले झन् ठुलो तनाव बढ्यो भन्ने कुरा हिजो बिहानसम्म पनि गर्नुभएको थियो।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ हामीमाझ आज विशेष कुराकानी गर्नको लागि तारा बराल हुनुहुन्छ। म्याम स्वागत छ।
धन्यवाद।
म्याम, हिजो एउटा निकै हृदय विदारक दृश्य देखियो जहाँ चाहिँ हाम्रा देशका पूर्व कप्तान सन्दीप लामिछानेजी जब हिरासत मुक्त हुनुभयो तब चाहिँ त्यो प्रहरीको घेराभित्र तपाईँ बसिरहनु भएको थियो, तपाईँको आँखाबाट आँसु झरिरहेका थिए, उहाँ आउनुभयो, तपाईँले अँगालो मार्नुभयो। एकपटक त हिजोको क्षण सम्झिदिनुहोस् न, के भएको थियो खास सुरुवाती समयमा?
के भएको थियो भन्ने अब
हजुर, हिजोको क्षण सम्झिनुहोस् पहिला सुरुवाती समयमा।
सम्झेँ
हजुर, के भएको थियो दर्शकहरूलाई भनिदिनुहोस्।
होइन, एउटा राज्यले त्यस्तो छोरालाई त्यो अवस्थामा पुर्यायो भनेर नरमाइलो लागेको, उसलाई त्यो गतिमा देख्नु हामी नेपालीको दुर्भाग्य हो कि, त्यही भएको, अरू के पनि होइन।
हजुर, निकै भावुक हुनुभयो तपाईँ त एकदमै,
त्यो अवस्थामा पुर्याउनु हुने मान्छे हो त ऊ, त्यति हो के मलाई कस्तो अवस्थामा पुर्याउनु पर्ने मान्छे यस्तोमा पुर्यायो नि भन्ने लाग्यो मात्रै हो।
त्यसै गर्दा चाहिँ भावुक हुनुभयो होइन?
फेरि पुर्याउँछौँ भन्ने पनि हो,
हजुर
फेरि त्यही अवस्थामा भन्नाले अहिलेको होइन, विगतको अवस्थामा पुर्याउनु पर्छ भन्ने पनि हो,
हजुर, पहिलाकै जुन चाहिँ सन्दीप लामिछाने भनेर वाउ वाउ हाई हाई भएको थियो त्यही अवस्थामा पुऱ्याउनुपर्छ भन्ने चाहिँ तपाईँको कुरा।
पुर्याउनु पर्छ, त्यो गर्ने हो। अब हामी चाहिँ अदालतले सफाइ दिइ नसक्दै पनि नेपाली जनताको तर्फबाट क्रिकेटको कप्तान सन्दीपलाई नै बनाएर क्रिकेट खेल अगाडि बढाइहाल्ने हो, सेलाउन दिनु हुँदैन।
हजुर हजुर, तपाईँले सन्दीपको बारेमा आवाजहरू उठाएका कुराहरू त दर्शकहरू सबैलाई यथावत छ, त्यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन जहाँसम्म लाग्छ होइन।
हजुर
तर सन्दीप चाहिँ हिरासतभित्र भएको कारणले गर्दा हिरासतभित्र त युट्युब सोसियल मिडिया विशेष गरी चलाउन पाइँदैन, त्यहीमाथि उहाँ कारागारमा पूर्वपक्षको लागि भनेर राखिएको थियो होइन। तपाईँले बाहिर उठेका आवाजहरू, उठाएका आवाजहरू उहाँलाई थाहा रहेछ?
रहेनछ। उहाँको दाइले चाहिँ भन्नुभएको थियो, अस्ति बेलुका हामी पाटन उच्च अदालतमा बाहिर गेट बाहिर भेट भएको थियौँ, सन्दीपकै दाइ चाहिँ बोल्नु भएन, अर्को ठुलो बुवाको छोरा हुनुहुँदो रहेछ।
हजुर, हजुर
अनि त्यहाँभित्र त्यस्तो युट्युबहरू हेर्न केही गर्न पनि दिएको छैन। हामीले बाहिर गरेका अधिकांश गतिविधि सन्दीपलाई थाहा नभएको बुझिएको हो।
हजुर, थाहा नभए पनि फेरि तारा बराल भनेपछि तपाईँ बिच आउनुभयो,
यस्तो होला पारिवारिक रूपमा चाहिँ भेट हुँदाखेरि
केही समय पहिला वकिल साहबहरूले थाहा दिनुभएको थियो कि केही जानकारी थियो कि? नत्र त भेट्नको लागि त धेरै शुभचिन्तकहरू आउनुभएको थियो नि त, अरू पनि धेरैजना हुनुहुन्थ्यो।
परिवारहरूले बाहिर
तपाईँले नै त्यो प्रहरीको घेराभित्र राखिनु सुरक्षित हिसाबले, अनि उहाँ आउनु तपाईँसँग होइन एउटा आत्मीयता प्रदान गर्नु, त्यो त केही भनिएको थियो होला नि त होइन?
होइन, त्यो चाहिँ प्रहरीलाई पनि हुँदो रहेछ। सुरुदेखि नै तपाईँलाई छुट्याउँदै छुट्याउँदैनौँ चाहिँ त्यहाँका अधिकांश प्रहरीले भन्नुभएको थियो, तर त्यो धेरै भिड भएर मैले भेट्न सकिनँ के।
हजुर हजुर
पछि अन्तिममा प्रहरीले तानेर पनि लानुभएको, त्यहाँसम्म पनि ठाउँ दिनुभएको हो, धन्यवाद दिनुपर्छ।
हजुर हजुर,
तर दाजुभाइहरूले आफ्नो घर परिवारहरू भेट्न जाँदाखेरि यसरी लडिरहेछन् भन्ने कुरा सुनाएको होला नि त।
धेरैले सोसियल मिडियाहरूमा हामी धेरैले देख्यौँ, देख्न पायौँ कि तारा बरालजीलाई चाहिँ सन्दीप लामिछानेजीले बोलाएर अँगालो मार्ग होइन एउटा अङ्ग उ गर्नुभयो, माया साट्नुभयो, अब उहाँले चाहिँ उहाँ आफैले बोलाउनु भयो भनेर चाहिँ एकदम धेरै दर्शकहरूले चाहिँ एकदम खुसी पनि व्यक्त गर्नुभएको थियो। अनि तपाईँको जुन त्यो अवस्था थियो, तपाईँ जुन अवस्थामा देखिनु भएको थियो, तपाईँको अवस्था जुन थियो त्योप्रति एउटा दुःख पनि व्यक्त गर्नुभएको अवस्था थियो होइन?
हजुर
हजुर, दुःख पनि व्यक्त गर्नुभएको अवस्था थियो होइन। अब यो क्षण सम्झिँदा र पहिला अब धेरै आवाज उठाउनु भयो तपाईँले सन्दीपजीको बारेमा, अब रिहाई हुनुभयो, अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर
किनकि रिहाई त हुनुभयो, उहाँ बाहिर त हुनुहुन्छ, तर उहाँ खेल खेल्न पाउनु हुँदैन
होइन, खेल त हामीले जनताले दिने अधिकार हो, कुनै न्यायाधीशको खल्तीभित्रको कुरा होइन।
होइन, तर खेल्न नपाइने भन्ने कुरा छ नि त होइन विदेशमा होइन।
खेल खेल्नै वञ्चित राख्न पाइँदै पाइँदैन, त्यही भएर जनताले मिच्नु पर्यो नि।
प्याप्सनले त फेरि उहाँलाई निकालिसकेको छ नि त होइन र?
न्यायाधीशले सन्दीप जस्तै खेलाडी उत्पादन गरिदिनु पर्यो नि त यहाँ, त्यस्तो भन्न पाइँदैन। जनताको खेलाडी हामी हराउन दिँदैनौँ होइन।
क्यानको कुरा पनि आयो नि त फेरि।
क्यानले पनि त किन आजसम्म सन्दीपलाई थुनेपछि खेल जगतमा, क्रिकेटमा, खेल जगतमा भनौँ, क्रिकेटमा त्यही खाले प्रगति गरिदिएको भए हामी रिसाउँथ्यौँ। खोइ त हाम्रो प्रगति। त्यत्रो ठुलो खेलाडीलाई चाहिँ अहिले पन्साएर उनीहरूले कुर्सीमा लडाइँ गरेर पाइँदैन। मैले हिजो त्यहाँ सन्दीपलाई चाहिँ एउटा के थियो भने ठ्याक्क भेटेर बाबु तिमी हतोत्साही नबन है भन्न मलाई अलिकति मन लागिरहेको थियो, पाइएन, अवसर पाइएन।
हजुर
त्यो चाहिँ गाडीलाई चाहिँ मैले पनि अलिकति गाडी आक्रमण गरेँ क्या, त्यहाँ नपाउने भएपछि भिडभाडबाट बचाउन सन्दीपलाई गाडीभित्र हाल्यो।
हजुर
अब पाइएन पाइएन, अहिले भन्न नभए चाहिँ कहिले पाउने त, अब हामी उनका घर खोज्दै जाने वातावरण हुँदैन भनेर चाहिँ गाडी रोकेँ मैले।
हजुर
गाडीमाथि नै गाडीलाई हिर्काएँ पनि मैले, अलिकति खुट्टामाथि चक्का पनि आयो होइन।
हजुर हजुर हजुर
अनि मैले उनलाई भने, भन्न चाहिँ पाएँ मैले, तिमी विदेश जाने होइन, हतोत्साही बन्ने होइन, तिमीले देशलाई यही क्रिकेटलाई हिजोभन्दा चम्काउनु पर्छ है बाबु चाहिँ भने। त्यहाँ आवाजहरू आएन होला, मैले त्यो दृश्य हेर्न पनि पाएको छैन, बढी फोनहरू आएर।
हजुर। के भयो, ढाका टोपी लगाएको देखिरहेको थियो, केही कुराहरू बोलिराख्नु भएको थियो तपाईँले, यद्यपि त्यो भिडले त्यो मासले धेरै मान्छेहरूको त्यो अलिक कुरा बुझिएन होइन, हाम्रो क्यामेराम्यान साथीहरू पनि जानुभएको थियो, कुरा बुझिएन, के भन्नुभएको थियो खास भन्नुहोस् त ढाका टोपी लगाइराख्दा?
मैले सन्दीपलाई चाहिँ अब त्यो एउटा नेपालीको परिचय हो, नेपाली छोरो बनाएको ढाका टोपी लगाइदिएर चाहिँ सबैको तर्फबाट, र उनलाई भनेको चाहिँ मैले भन्न चाहिँ त्यही भने, तिमी विदेश भाग्ने हतोत्साही हुने होइन बाबु, तिमीले यही क्रिकेटलाई नै अगाडि बढाउनुपर्छ, हिजोभन्दा चम्काउनुपर्छ है भन्दाखेरि हुन्छ दिदी म गर्छु भने। अनि धेरै साथीभाइ हुनुहुन्छ बाहिर, दुःख गरेका साथीभाइ धेरै हुनुहुन्छ, कसैले भेट्न पाउनु भएन भनेको आज वातावरणै मिलेन म भेट्छु भन्नुभयो।
हजुर
अनि त्यही हो, त्यहाँ हामी छौँ, चिन्ता नलिनु, क्रिकेट जगतलाई फेरि हिजोभन्दा बढी चम्काउनुपर्छ, शत्रुहरूलाई देखाउनुपर्छ भन्दा हुन्छ भन्नुभयो।
हजुर हजुर।
त्यति चाहिँ बोलियो,
त्यति गफ हुन पाएन। अब के छ भन्दाखेरि उहाँ बाहिर निक्लिनु भएको छ, आउट अफ भ्याली कुनै जिल्ला गयो भने पनि प्रहरी कार्यालयमा चाहिँ जानकारी गराएर जाने कुराहरू छन्, विदेश जान नपाउने कुराहरू छन् होइन।
त्यति चाहिँ भने
अब त्यो विषयमा चाहिँ बाहिर बोल्न नपाइने कुरा छ, जुन चाहिँ उहाँलाई जाहेरी परेको जे थियो त्यो बोल्न शर्त त धेरै छ नि त होइन, 20 बुँदामा छ होला जस्तो सम्भवतः।
होइन। एउटै घटना घटेर उस्तै खालकामा छोडिएका, त्यहीँ सन्धिभन्दा अगाडि छोडिएका, अस्ति पाटन उच्च अदालतमा भेटिएका दुईजना, हिजो त्यहाँ कारागार बाहिर भेटिएकाहरू हुनुहुन्छ नि, जो उस्तै काण्डमा फसाइएका, बलात्कारकै काण्डहरूमा धरौटीमै छोडिएकाहरू हुनुहुन्छ अरू हो, उहाँहरूलाई केही पनि त्यस्तो शर्त बाँधिएको छैन भनेपछि सिङ्गो अदालत पनि लागेर सन्दीपलाई चाहिँ खेलबाट
हजुर हजुर। होइन, जो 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 पाए त्यहीको त मिडियाले पनि फेरि इन्टरभ्यू लिँदै हिँड्दैन नि त। एउटा चलेको उहाँ त एउटा सितारा हो, उहाँले एउटा देशको नाम राख्नलाई एउटा उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँका कुराहरू त सबै दर्शकहरूले सुन्न चाहन्छन्, दर्शकहरूले सुन्न चाहेको कुराहरू मिडियाले खोजेर दिने हो। चिन्ने नचिनेको मान्छेलाई त बोलोस् नबोलोस् उहाँहरूले त त्यो प्लेटफर्म पनि पाउनुहुन्न होला नि होइन।
होइन। यस्तो उनले प्रगति गर्ने कुरामा वञ्चित राख्न पाइँदैन, त्यो उनको स्वतन्त्रताको विषय पनि हो, हाम्रो आवश्यकता हो। फेरि हेर्नुहोस् है, त्यही भएर सन्दीपलाई अदालतले बाँधेपछि उनले जबरजस्ती गर्न मिल्दैन, हामीले गराउनुपर्छ, अदालतले छिटो सफाइदिनु पर्यो के हो भनेर होइन। सन्दीप निर्दोष छन्, अदालतले सन्दीप दोषी भएको चाहिँ सजाय सुनाउन अब पाउँदैन, त्यसका लागि जनता जागरुक छौँ। तर उनलाई त्यसरी हतोत्साहित पारेर थन्क्याउँदै बोल्न नदिने, आफ्नो अधिकारको बारेमा आफूलाई परेको पीडा पोख्न नपाउने, भित्र गुम्स्याएरै बस्नुपर्ने, खेल्न नपाउने भनेर वञ्चित राख्दाखेरि त उनीलाई चाहिँ एउटा त्यसरी अब हत्कडीकै रूपमा भयो नि होइन, मुखमा टेप पनि हत्कडी पनि लगाए जस्तो, खुट्टा पनि बाँधिदिए जस्तो।
हजुर
त्यो गर्नु भनेको उनीलाई कति पनि चाहिँ अदालतले सफाइ दिएको भेटिएन, बाहिर स्वतन्त्र दिएको भेटिएन, कारागारभित्र छैनन् भन्ने मात्रै हो, एउटा होटलमा किनेर खाऊ भनिदिएछ उसले, घर पनि नजाऊ भनिदिएछ अदालतले होइन, उपत्यका बाहिर घर छ भनेको यो हामीले।
हजुर हजुर। घर नगए होटेलमा बस्छ भनेको छ र छैन होला त्यो त सम्भवतः।
अनि घर
बाहिर जानु पऱ्यो भने चाहिँ जानकारी दिनुपर्छ भन्ने छैन प्रहरीलाई होइन?
उपत्यका बाहिर नजाऊ भने चाहिँ कहाँ बस्ने त? सन्दीपको घर
उपत्यका बाहिर गयो भने चाहिँ प्रहरीलाई जानकारी दिएर जानुपर्ने भन्ने कुरा छ।
प्रहरीको साथमा जानुपर्ने भनेको छ, प्रहरीले जान रोक्यो भने त जान पाएन नि त, कि सन्दीपको घरमै प्रहरी गार्ड पठाइदिनु पर्यो होइन। त्यही पनि घरभन्दा बाहेक अन्त जाँदाखेरि अब प्रहरीले जताततै गएर साथ दिन पनि नसक्ला, दियो भने ठिक छ, तर कहीँ जान नपाउने, बोल्न नपाउने अवस्था त प्रहरीभन्दा बाहिर हिँड्न नपाउनु।
उहाँको सेलफोनहरू जहाँसम्म लाग्छ ट्र्यापमा छ, उहाँ कहाँ जानुहुन्छ, कहाँ बस्नुभएको छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा प्रहरी अपराध महाशाखाले।
एउटा कुरो सुरक्षाको दृष्टिकोणले पनि हुन्छ त्यो होइन, सुरक्षाको दृष्टिकोणले पनि हुन्छ, तर सन्दीपलाई त्यति ठुलो बन्धनमा राखिनु भनेको कि त उनको बडीगार्डहरू पुरा सेक्युरिटी सरकारी गाडीहरू खटाइदिनु पर्यो, अनि ऊ इच्छाको ठाउँमा जान पाएन नि त प्रहरीभन्दा बाहेक जान नपाएपछि भनेको त्यो बन्धन धेरै ठुलो बन्धन भयो नि त।
हजुर हजुर। 20 लाख धरौटी दिनु पर्यो।
20 लाख त्यो कस्तो काली लाग्दो कुरा हेर्नुहोस् त। न्यायाधीशहरूले
पलजीको पालामा 10 लाख थियो, अहिले 20 लाख भयो, महँगीले आकाश छोयो भन्छ नि सामाजिक सञ्जालमा त हो।
महँगीले अब यो धरौटी रकमले चाहिँ एउटा के आशंका पनि जन्माएको छ भने कतै कसैको माग त होइन, होइन, ती नक्कली नाबालिगहरूको माग त होइन, यो रकम भोलि सन्दीपको गुम्ने र फेरि जेलमा जानुपर्ने अवस्था त होइन भनेर हामीलाई थप सतर्कता चाहिँ अपनाएको छ, यसले थप सशङ्कित बनाएको छ।
हजुर
त्यो जहाँसम्म लाग्छ गर्नु हुँदैन, तर 20 लाख रकम एउटा खेलाडी, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीबाट लिएर सरकारले गर्न खोजेको चाहिँ के हो? त्यो सरकार छ नि त त्यत्रो धरौटी नतोक हाम्रो छोरो भन्ने, कहाँबाट ल्याएर तोक्ने?
हजुर।
तोक्न तिर्न नसक्दाखेरि सन्दीपै ननिस्किने अवस्था धरौटीले झन् ठुलो अवस्था सिर्जना गर्यो।
यदि सन्दीप लामिछानेको ठाउँमा अरू साधारण परिवारका मानिसहरू, छोराहरू, भाइहरू भएको भए त 20 लाख दिन सक्ने अवस्था त सिर्जना हुने थिएन नि त होइन? उहाँहरूले घरबार बेच्न पर्ने हुन्थ्यो।
सन्दीपको पनि पैसा त्यसरी झट्ट घरभित्रबाट निस्किया छैन है, मैले बुझेको।
तर उहाँको शुभचिन्तकहरू छ नि, सारा नेपालीहरूको साथ सहयोग छ।
अस्ति होइन, उहाँको त्यही ठुलो बुवाको छोरा दाइ कि कसले भनेअनुसार चाहिँ हिजो बिहानसम्म पनि पैसा जुटेको थिएन, तर अधिवक्ताहरू पनि
अस्ति 20 लाखको कुरा भएपछि चाहिँ हामी पैसा म्यानेज गर्दैछौँ भन्ने कुराहरू वकिल साहबले गर्नुभएको थियो होइन, अधिवक्ता?
अनि पैसै जुटेको छैन भने ननिकाल्नु न त, राज्यले के गरेको त त्यो भन्दाखेरि चाहिँ अधिवक्ताहरू हामी पनि लाग्छौँ भन्नुभएको छ। आमालाई साह्रो पर्यो, आमाको स्वास्थ्य बचाउनका लागि पनि ननिकाली भएन, बुबालाई एकदम तनाव बढेको छ, पैसाको ऋणको बोझले झन् ठुलो तनाव बढ्यो भन्ने कुरा हिजो बिहानसम्म पनि गर्नुभएको थियो।
हजुर
अनि पैसा जुट्यो भने मात्रै निस्किन्छन्, कुन बेला निकाल्ने हामी कुन बेला आउने भन्दाखेरि चाहिँ अब पैसा जुटिसकेको छैन, के हुन्छ सबै लागेर गरौँ भनेको छ। आमा र बुबाका लागि सन्दीप ननिकाली भएको छैन, ऋण खोजेर नि अहिले जताततैबाट ऋण खोज्ने अनि लोन भए पनि निकाल्ने पछि भन्नुभएको थियो। त्यो बोझ कस्तो दिलाएको त्यो घरलाई। अनि सन्दीपले अलिअलि कमायो होला, कहाँ गएर के गरे केमा लगानी गरे, बाबुआमासँग त त्यो सन्दीपले कमाएको सबै रकम हुन्न नि त।
हजुर
हिजो सन्दीप जेलभित्र छन्, त्यो रकम कहाँबाट आउँछ भनेर तोकेको थियो, के गरेको थियो?
हजुर।
अनि अदालतले के भन्दै आर्थिक क्षमताको, आर्थिक हैसियतको आधारमा लाज हुँदैन, एउटै प्रकृतिको घटनाको उति नै हुनुपर्छ भनेको। अब हामीले प्रश्न उठाउनु पर्ने समाजमा, कानुनमा, अदालतमा, सरकारसँग
साधारण मानिस यदि त्यही कन्डिसनमा धरौटीमा निक्लिन
एउटा प्रश्न के पनि उठ्नुपर्ने भयो भने धरौटीको मापदण्ड के हुने? कसैको सम्पत्ति हेरेर हुने कि अधिकार यो अपराधको प्रकृति हेरेर हुने कि के हुने त अब धरौटीको मापदण्ड?
होइन, कसैले कति दिन सक्छ भन्ने अनुमान गरेर चाहिँ धरौटी तोकिएको जस्तो देखियो होइन,
त्यो त भ्रष्टाचारीलाई हो, सन्दीप भ्रष्टाचार केसमा परेका हुन् हो, अपराधको प्रकृति हेरेर होइन, अपराधको क्षेत्र हेरेर तोकिन्छ धरौटी भनेको।
बलात्कार केसमा। हजुर हजुर
सम्पत्ति हेरेर तोके भन्न न्यायाधीशले लेख्न मिल्छ त्यस्तो?
हजुर। ताराजी एकजना आफूले आफूलाई चाहिँ महिला अधिकारकर्मी भनेर बताउनुहुन्छ, उहाँको नाम चाहिँ सावित्री सुवेदी हो र उहाँ चाहिँ जयनारी भनेर पनि प्रख्यात हुनुहुन्छ होइन। उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ कि अब बलात्कारीहरू पालै पालो निक्लिन थाले, होसियार भनेर चाहिँ स्ट्याटस लेख्नुभएको छ। के छ यो भनाइप्रति तपाईँको?
मैले देखेको छैन स्ट्याटस, तर
मैले देखेको छु, यो आधिकारिक कुरा हो
उहाँले बलात्कारी भनेर के आधारमा भन्नुभयो? प्रमाण पुर्याउनु पर्दैन बोल्नलाई?
होइन। बलात्कारीहरू अब दिन प्रतिदिन चाहिँ बाहिर निक्लिन थाले, होसियार भन्ने आशय झल्किने कुराहरू छ।
होइन, यो नजिरले गर्दाखेरि चाहिँ के एउटा हुन्छ भने धरौटी तिर्दै धनाढ्य बलात्कारीहरू निस्किने नजिर बस्छ भनेर हामी मानव अधिकारमा पनि गयौँ नि हिजो, त्यो मानेमा भन्नुभएको नि सही होला, तर सन्दीपलाई बलात्कारी भन्ने इङ्गित गर्नुभएको नि उहाँले प्रमाणित गर्नुपर्छ।
हजुर
निर्दोषलाई फसाएर पेसा चलाउन चाहिँ पाइँदैन महिला अधिकार कर्मीको नाममा, त्यो चाहिँ म ठाडै भन्छु।
हजुर।
को बलात्कारी हो के हो भन्ने प्रमाणित हुनुपर्छ नि, त्यसै भन्न पाइन्छ? त्यो शब्द कत्रो शब्द हो, त्यसले के के मिनिङ बोकेको हुन्छ भनेको होइन।
बिहे नगरी बच्चा पाउँछु भन्नुहुन्छ उहाँले, महिला अधिकारकर्मी भन्नुहुन्छ आफूले आफूलाई।
उहाँले त्यो भन्ने आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ, तर अरूको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, अरूलाई नभएको लान्छना लगाउने अधिकार छैन।
आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने क्रममा चाहिँ समाजमा विकृति फैलाउने कुराहरू पनि गर्न भएन नि त होइन।
अरूलाई लान्छना लाग्ने हो, अरूलाई
विवाह नगरी बच्चा पाउँछु भने हामी नेपाली समाजमा छौँ, एउटा हाम्रो धर्म छ, संस्कृति छ, एउटा कल्चर छ, हामी त बाध्यको छौँ त त्यसले होइन र?
होइन, त्यो भन्ने कुरामा उहाँको जिम्मा हो, त्यो भन्न पाउनुहुन्छ है। फेरि धर्म संस्कृतिले नै बाँध्नुपर्छ भन्ने भन्दा पनि त्यो म बे नगरी बच्चा जन्माउँछु भनेर उहाँले भन्न पाउने स्वतन्त्रता छ है।
हजुर
अरूलाई सबैलाई जन्माओ, बे नगरी जन्माओ, बे गऱ्यौ भने भन्दै हिँड्न पाइँदैन होइन, त्यसमा उहाँको स्वतन्त्रता छ, भन्नुहोस्, जे लाग्छ त्यो गर्नुहोस्, तर समाजलाई धमिलो पार्न अनि अधिकारकर्मीको नाममा महिलैको मात्रै अधिकार हुन्छ, पुरुषको हुँदैन भन्न अप्रमाणित केसमा सबैलाई बलात्कारी ट्याग भिडाउँदै हिँड्न चाहिँ पाइँदै पाइँदैन, त्यो चाहिँ गर्न पाइँदैन।
हजुर हजुर हजुर। अब सन्दीपजीको आगामी दिनहरू अब कसरी अघि बढ्छ? अब अहिले पनि अब फिक्स त भइसकेको छैन, उहाँ अहिले केही समयको लागि मुद्दा।
सन्दीपलाई जुन तरिकाले चौतर्फी बन्धनमा राख्ने काम गरिएको छ नि, अहिले न्यायालयबाट पनि बाहिर छोडे मात्रै बनाएको छ, तुरुन्तै फैसला भइहाल्नुपर्छ मुद्दाको।
हजुर
20 लाखको यो ब्याज उठाएर खान सरकार नपल्कियोस्, अदालत नपल्कियोस्, त्यो 20 लाख कहाँ जान्छ त्यसको प्रष्ट रूपमा हामीले बाहिर थाहा पाउनुपर्छ, पारदर्शिता होइन।
हजुर
र छिटोभन्दा छिटो सुनवाई हुनुपर्छ। सुनवाई ढिलो गरेको खण्डमा 15 दिनभन्दा उता सुनवाई गएको खण्डमा हामी सन्दीपलाई चाहिँ नेपालका जनताहरूले यथास्थानमा सन्दीपलाई हिजोको राष्ट्रिय मान्यता जुन दिएको थियो हामीले त्यो तरिकाले अगाडि बढाउँछौँ।
त्यो पर्खिँदैनौँ हामी। मैले अघि पनि भने कि न्यायाधीशले सन्दीप सरको खेलाडी हामीलाई दिनु पर्यो कि क्यानले दिनु पर्यो। यहाँ के के प्रश्न गरेछन् सार्वजनिक सञ्जालमा भन्दाखेरि किन क्रिकेट खेलाडीहरू सन्दीपसँग रुष्ट छन्, किन खुसी छैनन्, किन पक्षमा बोलेनन् त भनेर मलाई उल्टो प्रश्न गर्नुभएको छ नि।
हजुर
खेलाडी कोसँग रुष्ट छन्, कोसँग मिलेका छन्, हामीलाई मतलब भएन। सन्दीपसँग खेलाडी रुष्ट छन् भने तिनले सन्दीप हुँदा बराबरको प्रगति गर्नु पर्यो क्रिकेटमा। हामीलाई क्रिकेटको प्रगति चाहिएको छ है।
हजुर हजुर हजुर।
कोसँग मिले, कोसँग रुष्ट भए, कारण के हो?
व्यक्तिगत कुरा भएन, यो प्रोफेसनल कुरा भएन।
हो व्यक्तिगत होइन, हामीलाई चाहिँ प्रोफेसनल र यो राष्ट्रिय जुन सालाखालान्दा प्रोफेसनलै भनिन्छ है, त्यो क्षेत्रको विकास हुनु पर्यो।
हजुर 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 हजुर। व्यावसायिक, हजुर हजुर
सन्दीपलाई पन्साउँथे भने उनीहरूले त्यही सन्दीप सरको हिजो विकास र प्रगति त्योभन्दा ठुलो प्रगति गरेर आएको भए हामी सन्दीपको वास्ता गर्थ्यौँ र 4 महिनामा नेपालको क्रिकेट के भयो देखाएको छैनन् र उनीहरूले।
हजुर
त्यही भएर खेलाडीले नै भनेका पनि छैनन्, उनीहरूलाई लान्छना पनि नलागोस्। अब क्रिकेटका खेलाडीहरू सबै मिलेर नेपालको क्रिकेट जगतलाई हिजोभन्दा प्रगति गरेर सन्दीपसँगै मिलेर लानुपर्छ। यदि त्यहाँभित्र खिच्चातानी गरेर सन्दीपको रिस्क गर्नुभयो भने उहाँहरूको खिच्चातानीले सन्दीपलाई यहाँ पुर्याएको ठहर छ, क्रिकेट जगतलाई उहाँहरूले घाटा लगाएको ठहर छ। त्यही भएर हामी डाहा गर्ने, भित्रभित्र व्यक्तिगत रिसिभी गर्ने, कुर्सी तानाका तान गर्ने खेलाडीलाई खेलाडी भन्दैनौँ हामी। त्यस्तो खालको वैमनस्यता त्यहाँभित्र खेल गर्न पाइँदैन, त्यो फरक खेल हो। त्यो खालको षड्यन्त्रकारी खेल कसैले पनि नखेलुन्। सन्दीपलाई हिजोको ठाउँमा हामीले दिलाउनु पर्छ, सन्दीप निर्दोष छन्।
हजुर। अहिले पनि अब फैसला भइसकेको छैन, फैसला अब हुन बाँकी नै छ होइन। अब सर्वोच्च सामान्य अदालतले अब उहाँको पक्षमा गर्छ वा विपक्षमा गर्छ, के गर्छ कसो गर्छ, हजुर त्यो आफ्नो ठाउँमा छ।
ढिलो गर्न पाइएन नि, अदालतले ढिलो गर्दै गर्दाखेरि नेपालको क्रिकेट माटो लागिसक्यो। अदालतको ढिलाइले गर्दाखेरि आफ्नो ठाउँ भन्न पाइएन।
हजुर
अदालतको ढिलाइले गर्दा नेपालको एउटा सिङ्गो खेल जगतको एउटा मुटु घाटा लाग्छ भने
होइन, मैले भन्नु खोजेँ पक्ष वा विपक्ष केसमा चाहिँ फैसला गर्छ त्यो आफ्नो ठाउँमा छ भन्ने कुरा मात्रै गरेँ मैले।
त्यो फैसला आफ्नो ठाउँमा छ, कस्तो गर्छ भन्ने त्यो पनि आफ्नो ठाउँमा छैन।
हजुर हजुर हजुर। तर छिटो गर्न पर्यो भन्ने भएन।
त्यो पनि जनता र देशको हितमा हुनुपर्छ, त्यो पनि आफ्नो ठाउँमा छैन है। छिटो पनि हुनुपर्छ, सन्दीपको पक्षमा पनि हुनुपर्छ, देशको न्यायको देशको पक्षमा पनि हुनुपर्छ, सन्दीपको न्यायको पक्षमा पनि हुनुपर्छ। र षड्यन्त्र हो, सन्दीपकै पक्षमा, न्यायको पक्ष भन्ने नै सन्दीपको पक्षमा हो।
सन्दीपको पक्षमा भन्दा न्यायको पक्षमा भनौँ न हामीले भन्दाखेरि होइन, न्यायको पक्षमा हुनु पर्यो भनौँ न।
षड्यन्त्र गरी गरी डबल जन्म दर्ता बनाउनेलाई सन्दीपको फैसलाबाट जेल सजायहरू सबै तोकेर न्यायाधीशले नयाँ नजिर स्थापना गर्नुपर्छ र तिनीहरूलाई दण्डित गर्यो भने भोलि अरू फसाउने पात्रहरू डराउँछन्।
हजुर
सन्दीपलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गरेर खेल जगत सेलाउन दिनु भएन।
हजुर
यो देशको क्रिकेटको मुटु आजसम्म अन्तर्राष्ट्रिय स्तरमा नाम राखेको क्रिकेट मात्रै थियो होइन। यो सेलाउनु भनेको न्यायाधीशको देश पनि सेलाउनु हो, ती वकिलको देश पनि सेलाउनु हो, त्यो महिलाको देश पनि सेलाउनु हो, अनुराधाको पो देश सेलाउँदैन त।
हजुर हजुर हजुर।
अनि त्यो बुझ्नु परेन उनीहरूले।
हस्, जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा दर्शकहरूले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सन्दीपको पक्षमा अझै पनि आवाज उठाइरहनुपर्छ। यो केस सिद्धिएको छैन। सन्दीपलाई हतोत्साही बन्न, निराश बन्न दिनु हुँदैन। हिजोभन्दा जागरुक भएर अगाडि हामीले चाहिँ सन्दीपलाई उनको खुट्टा नचले पनि हामीले खुट्टा समातेर अगाडि बढाएर पनि गर्नुपर्छ। यो कुरामा हामी कतै पनि कम्प्रोमाइज पनि गर्दैनौँ, अदालतसँग पनि गर्दैनौँ, माइती नेपालसँग पनि गर्दैनौँ, कसैसँग गर्दैनौँ। दोषी ती हुन् जसले सन्दीपलाई आरोप लगाए, तिनले दण्ड पाउनुपर्छ। सबैले अझै आवाज उठाउँ। अनुराधा कोइरालाको नागरिकता छानबिन भएर उनलाई पनि दण्ड सजाय तुरुन्तै तोकिनुपर्छ, रवि लामिछानेको मात्रै होइन है।
हजुर।
आज रवि लामिछानेलाई खेद्दा किन अनुराधाको नागरिकता चाहिँ विषय इस्यु लुकिरहेको छ? यो विषयमा हामी अझै अगाडि बढिरहनेछौँ। हामीलाई ज्यानको परवाह छैन। सन्दीपलाई त्यहाँ फेरि स्थापना गरेर नेपालको क्रिकेट जगत बचाउन हाम्रो मात्रै होइन, 3 करोड नेपालीको, न्यायाधीशको, वकिलको सबैको दायित्व छ, अनुराधाको छैन। त्यति भन्न चाहन्छु।
अनुराधा कोइरालालाई को पछाडि तारा बराल हात धोएर लाग्यो भन्छन् नि, हो हात धोएर लाग्नुभयो के पुरै नुहाएरै लाग्नुभयो?
लाग्नुपर्ने परिस्थिति उहाँले सिर्जना गरेको, हामीले होइन। उहाँलाई हिजो सम्मान पनि गरे होइन र हामीले उहाँलाई राष्ट्रकी दिदी पनि भनेको होइन।
अनि हिजोका दिनमा राष्ट्रको दिदी हुने, आज चाहिँ उहाँ राष्ट्रको राक्षस हुनुभएका।
तर ढाँटी ढाँटीकन एउटा सुन्नु है, मैले उहाँ बोलेको एउटा इन्टरभ्यू के अरे इङ्ग्लिसमा बोल्नुभएको भाषण, एउटा हिन्दीमा बोल्नुभएको, इन्डियामा बोल्नुभएको भाषण हेरेँ क्या।
हजुर
फलानु फलानु कोठीमा यति महिला, फलानु कोठीमा यति महिला, इन्डियाका हरेक कोठीका नाम थाहा छ उहाँलाई। ती कोठी किन बन्द भएनन्?
हजुर।
महिला निकालेर ल्याउने कोठी बन्द नगर्ने? ती त कोठी उहाँले सञ्चालन गरेका हुन् कि?
होइन, कोठी त यस्तो छ नि त, इन्डियामा त त्यो त फेरि लिगल छ नि त, इलिगल छैन नि त होइन र? हामी अब नेपालको मान्छेले गएर इन्डियामा गएर बन्द गर्न सक्ने क्षमता त भएन नि त।
हाम्रा देशका छोरी त्यहाँ लगेर थुन्न लिगल छ,
हाम्रो देशको छोरी ल्याउन पाइयो, तर त्यहाँ गएर त्यो बन्द गर्न त पाइएन नि त फेरि।
अर्को देशका होइन। इन्डिया देशै बलात्कारी हो त। नेपालका चेलीबेटी लाँदै बलात्कार गर्दै गर्ने उसले लिगल कानुन दिनुपर्छ।
होइन, हामीले हाम्रो चिजको संरक्षण हामीले गर्नु पर्यो
त्यसको विरुद्धमा प्रश्न उठाउनु पर्दैन। लिगल छ उहाँ चाहिँ त्यो यो कोठीहरू भनेर यहाँबाट चेलीबेटीहरू लगेर ल्याउने मात्रै काम गर्ने
होइन, हामीले रोक्न पर्यो, हामीले हाम्रो देशको चेलीबेटीहरूलाई सुरक्षित राख्नु पर्यो, रोक्न पर्यो, बाहिर जान दिन भएन, यदि जानुभएको छ भने उद्धार गर्नु पर्यो।
हो। माइती नेपाल
तर उहाँहरूको सिस्टममा, उहाँहरूको कानुनमा यदि त्यो राइट छ भने त त्यो त बन्द गर्ने अधिकार त अनुराधा कोइराला छैन नि त, उहाँ सरकार त होइन।
त्यो गर्न पाइँदैन। कोठी सञ्चालन गरेर विदेशका महिला ल्याउँदै थुपार्दै गर्न पाइँदैन। अनुराधा होइन, माइती नेपाल बन्द गऱ्यौँ भने चेलीबेटी बेचबिखन 80% तुरुन्तै रोकिन्छ। हेर्नुहोस्, त्यो चाहिँ अहिलेसम्म आङ्कलन भइसक्यो हाम्रो।
माइती नेपालले चाहिँ अनि चेलीबेटी बेचबिखन गर्न
अहिले हामीले भन्यौँ भने फेरि भोलि कुनै कुनै प्रकोप प्रोपोगन्डा बनाएर चेलीबेटीहरू पारी पुर्याएर फेरि ल्याउलान्। अब माइती नेपालले फर्काएर ल्याएका चेलीबेटी मानिँदैन। माइती नेपाल बन्द गऱ्यो भने चेलीबेटी बेचिँदैनन् के, त्यति हो कुरा। लागु औषध दुरुपयोग पनि लगभग लगभग 80% नियन्त्रण हुन्छ। माइती नेपाल बन्द गऱ्यो भने चेलीबेटी बेचबिखन पुरै नियन्त्रण हुन्छ।
किन तपाईँले माइती नेपाल जस्तो संस्थालाई तपाईँले कसरी यस्तो भनिरहनु भएको छ?
बनावटी घटना घटाएर नाम कमाइरहेछ, दाम कमाइरहेछ, त्यो मान्छौँ हामी। नेपाल सरकारको बजेट उनीहरूको व्यापार हुँदैन, यस्तो बन्द होस्। महिला आयोग छ, महिला बालबालिका मन्त्रालय छ, नेपाल प्रहरी छ, प्रहरीका महिला सेल छन्। माइती नेपाल चाहिँदैन, चाहिँदै चाहिँदैन। माइती नेपालले ल्याएका चेलीबेटी हामी मान्दैनौँ। नेपाल सरकारलाई प्रश्न चिन्ह खडा गर्छौँ, किन बेच्यौ चेलीबेटी भनेर। माइती नेपालले ल्याएका चेलीबेटी नेपाल सरकारले बेचेको गनिन्छ अबदेखि खुल्ला रूपमा।
हस्, यो विषयमा हामी फेरि केही समयपछि अर्को पटक चाहिँ विशेष कुराकानी गर्नेछौँ माइती नेपालको सम्बन्धमा रहेर। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much ma'am.
हस्, धन्यवाद, नमस्कार।